नमस्कार मेरो सम्पूर्ण मित्रहरू, तपाईहरू सम्पूर्णलाई नै मेरो युट्युब च्यानल नगेन्द्र ब्लग्समा हार्दिक स्वागत जनाउँदै आज म तपाईहरूको निम्ति हाम्रो गाउँघरमा हाम्रो मगर जातिले देह अन्त्येष्टिमा वाप्पाद्वारा गरिने रीतिरिवाजको भिडियो तपाईहरू कहाँ लिएर उपस्थित हुन गएको छु, हेरिदिनुहोस् होला। साथै मन परे लाइक, कमेन्ट्स र सब्सक्राइब पनि गरिदिनुहुन्छ होला भन्ने आग्रह पनि गर्दछु।
यो जो आज अब उसको लागि शुद्धाइको कार्यक्रम हुँदैछ, उसको मृत एउटा व्यक्तिको नाम, थर, गोत्रो, शाखा लेखिएको छ।
यो हाम्रो मर्नेको क्या होस् न, अब थर गोत्रो शाखा
हजुर, लेखेर चाहिँ यहाँ
अझ यसमा
उसको नाममा चाहिँ
राखिएको छ।
तारिक पनि हुँदैछ।
अब शुद्धाइ कार्य हुँदैछ।
हजुर,
यसलाई सुक्ता भन्छ।
यसलाई चाहिँ के भन्छ अरे?
सुक्ता।
सुक्ता। हजुर,
लु
सघडीको छान्छ हे मेखला लोन आटै पट्ट पट्युर पट्ट देऊ बाराईको काली कुला सिकी छान्छ स्वर्गीय मन्दीप थापा थर तोरक छोके।
शुद्धाइको यज्ञ, शुद्धाइको यज्ञ
यो चाहिँ वाप्पा तरिकाले हुँदैछ अहिले हाम्रो, होइन?
तरिकाले हुँदैछ। होइन, यसलाई डेकोरेसनको
हजुर
लागि यो बनाइन्छ हो।
हजुर,
अच्छा, अब कुर्सी ल्याउनु तपाईँहरूले अहिले छुनु भएन,
र अब
यो त एउटा तपाईँहरूलाई उ गरिदिएको मात्रै, गाउँ दिएको मात्रै
अब हाम्रो फल्ना फल्ना तपाईँको नाति होइन, नाति फल्ना फल्ना फल्नाको आज शुद्धाइ कार्य हुँदैछ भनेर तपाईँको देवकुलहरूलाई पनि सम्झाउनुपर्छ।
पिरा एउटा ल्याइदिनु दाजु।
यो उयो बाल्नुहोस्, यो धुप लगेर लाउनुहोस्।
सम्झाउनु पर्यो।
कहाँ छ तपाईँको भँडार कोठा? यो है,
ए दाजु पिरा
लानुहोस्, यो पनि लानुहोस्, यो पनि लानुहोस्।
कहाँ छ हौ यिनीहरूको?
अब कहाँ छ लु? लु खै उयो देखा, खै आमालाई बोलाउ त।
यता भित्र यता। रन्जिता ऊ बाजेले देखाइदियो त्यहाँ त धुप लाउनु कहाँ छ?
कुन घरको मूल?
ल हे भँडा कहाँ छ?
कताबाट खोल्छ है, म जान्दिनँ त यो।
औधी राख्दैन
हाम्रो बाजेले कस्तो बरबराउँदो रहेछ हेरौँ।
भँडा चाहिन्छ भरे झाँक्रीले भँडाले खोज्छ
जल्यो? जलेन। ल,
चिम्टा पनि त छ, यो कोइला छ, चिम्टा लिएर चिम्टा छ छैन नि
चिम्टा
अलिकति जग्गा साँघुरो भएकोले गर्दाखेरि होइन
यहाँ कहाँ यस्तो कोइला टिपेर त अहिले फोका पनि निक्लिन्छ।
होइन, यसो गर्नु न, चिम्टा पर्दैन कि। ए
होइन
ए ल ल भयो, ल भन्नु, बरबराउनु।
तिमी बाजे, तिमीले जय गर्नु क्षमा गर्नु रक्षा मान्दोस थापा तिमी जय गर्नु क्षमा गर्नु, तिमी बोजू तिमी पनि जय गर्नु क्षमा गर्नु है। तिमीहरू आज नातिनीको नातिको ऊ गर्दैछौँ, चोखाउँदैछौँ, तिमीले जय जय गरेर राखिदिनु। कोही शत्रु लाग्ला, दुश्मन लाग्ला, त्यो सबै हटाइ फटाइ गर्नु तिमी। हौ यहाँको समय भूमि नाग नागिनी देवी देवता कुल खाने कुल देवताहरूले पनि जय गर्नुपर्छ। तिमी भनेको आफै आफूहरू हो। परको देवीलाई पनि तिमीले मैले मनाउँदैछु, जय गरेर बसिनु, क्षमा गरेर बसिनु। हो तिमी जय गर्नु क्षमा गर्नु है। बाजे बोजू जिजू चेप्टु बस्ने जय देवीको देवीहरूले जय गर्नु। ल यति त हो दिनुपर्ने।
है।
बाल्नु बाल्नु।
ल ल बालौँ बालौँ बुहारी। ल
आज अब त्यो सम्झेर बाल्नुपर्छ ल।
ए दाजु यो फुल लाउनु अरे।
ल त हालिदिउँ बहिनी फुल यहाँ उहाँलाई जति ल फुल चाहिँ
पहेँलो फुल मात्र चल्छ है,
नि पहेँलो
एकदम हाम्रो पहेँलो मात्रै चल्छ।
हाम्रो चाहिँ मगरहरूको पहेँलो फुल मात्र चल्छ।
पहेँलो फुल
ल म दाजु सुरु गर्छु ल।
लु लु गर्नुहोस् गर्नुहोस्।
तिन सुरमा
तिन सुरमा त्यहाँ एउटा त्यो चामलमाथि ठ्याक्क गाडा,
देउता मगरहरूको चल्ने यो घिउै हो है बडा। उसमा के अरे
यहाँ गाडा।
हाम्रो कुल देवी देवतालाई गाई धुपै हो है चल्ने, सिर्फ गाई धुप।
गाई धुप, गाई धुप हो।
ल है अब सुरु गर्छु ल म। ल दाजु म अब सुरु गर्छु ल दाजु।
हुन्छ हुन्छ, लु सुरु गर्नुहोस्।
पाखालाई घरै गरौँ है। भयो बहिनी
फुल ऊ त्यो अगाडिपट्टि राख्नु, दुईजनालाई भेट्ने ठाउँमा,
बाजेलाई अघि दिउँ न, बुवादेखिको अघि,
ऊ यहाँ राख्नुहोस्
दुईजनाको बिचमा राख्नु।
अहिले उनीहरूलाई चाहिन्छ कि यो।
ऊ यहाँनिर राख्नुहोस् न, दुईजनाले भेट्नु पऱ्यो नि त।
ल बाजे म सुरु गर्छु ल। हाम्रो चाहिँ के छ भन्दा सुदाई जाटन मन्त्र भनिन्छ। हाम्रो यो जो कर्मकाण्ड जो हामीले गर्दैछौँ कसरी हो, सुदाई जाटन मन्त्र भनिन्छ।
हजुर
सुदाई मन्त्र हुँदैछ हाम्रो। हे मेखला लोन आटे पट्ट पट्युड पट्ट देउ बाराईको कानुङ मङ्गरकुङ स्वर्गीय मन्दीप थापा थर तोरक छोकेआले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखा लेच। मिति आज कति 29 तारिक है, 29 तारिक 3 महिना 2025। आज के बारको दिन? शनिबार होइन, शनिबार।
हजुर
निक छाबुकै इसै भेन्टुङ फुन डाँस आटै आस्कोङ डाँस फुनौ के हो छ्याउ झ्याउड लागि सघडीको छान्छ। हे मेखला लोन आटै पट्ट पट्युड पट्ट देउ बाराईको काली कुलाक सिकी छान्छ स्वर्गीय मन्दीप थापा थर तोरक छोके आले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखा मारस काजुसाङ आर्घामले हे मेखला लोन आटै पट्ट पट्युड पट्ट देउ बाराईको राहा र लाहा लहु ठाम डुम यानी भनेर यो आफ्नो कुराबाट गरिँदैछ है। यो कुरोको मेरो होला त्यो हो, त्यो चस्मा त्यो गरे यो बताइदिनु पर्ला दाजु यो
बताइदियो न के हुन्छ।
फेरि बुबाले फेरि भिडियो गर्दैछ हो। र यो भनेको अर्थ चाहिँ के हो भन्दाखेरि हे भगवान सबै दिशाको सबै देवदेवताहरूलाई प्रार्थना गर्दै हाम्रो मगरहरूको मरौ संस्कार अनुरूप स्वर्गीय मन्दीप थापा थर तोरक सके आले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखा अब उहाँको अस्ति नै मृत्यु भएको आज 10 दिन भयो। शाखा मध्यम शाखा भएको मिति आज 29 तारिक दाजु, आज 29 तारिक 3 महिना 2025 को दिन। ए अस्ति कति तारिक 19 तारिक मरेको है, 19 कि 20 हो, 20 19 तारिक, तर 11 दिन खसेको, तर 20 तारिकदेखि चाहिँ गन्ती है र 20 तारिकै दिनुपर्छ।
19 तारिक, 19 तारिक चाहिँ खसेको हो, 20 तारिक चाहिँ
मृत्यु भएको मिति 20 तारिक 3 महिना 2025 को दिन मृत्यु भएर गएको। अनि उहाँको मृत्युको लागि सघाउनु हुने सबै दिशाको देव देवतालाई मृत्यु हुने स्वर्गीय मन्दिप थापा थर तोरक आले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखाको सुदाईमा बोलाउँदैछौँ। हे भगवान, सबै दिशाको देव देवताहरू आएर आफ्नो आफ्नो ठाउँमा आएर बसिदिनु भनेर चाहिँ गरेको है यो कुरो। अघि ज्योतिमाले 3टा धुपहरू जलायो हो, त्यो गरेको है। दियो बाल्नुहोस् ल। जो यो हाम्रो 35वटा दियो अब हो। अब यहाँ कुरी बस्नेहरूदेखि लिएर शाखा सन्तान जति पनि आज ऊ हुनेछ हो, उहाँहरूले अब यो चाहिँ पाल्नुपर्छ अब उसको नाममा।
सुरु बाजेबाट।
तेल जम्मै चुन्छ कि ओ यो
त्यो दियो मातेको छ क्या हौ।
भयो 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 भयो।
भयो एक एकवटा।
ल पालो पालो गर्नुहोस्। यता पनि छ हौ, 3टा 4टा 5वटा जस्तो छ, उतापट्टि पनि छ।
अब बुहारीपट्टि आउँछ, छोड्नु त्यो बाटो।
ल अन्त कतै पनि नजानुहोस् ल, तपाईँहरू शाखा सन्तानहरू पनि यसो उ गरेर बस्नुहोस्।
अलिकति त्यो उयो बुहारी त्यो निचार्नु पर्छ नि, अलिकति सलेटो
बसेर अब फुल अक्षता छ हो, चढाइदिनुहोस्।
खै मन्जनाहरू खै
बाल्यो बाल्यो।
बाल्यो
हजुर लु यता दिनु
तोरक आले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखा कि लहे फुनौ खल मेमेहे खल अंश छान्छ दिन्छ जाटन याकी डियार इला आर्घामले अघ्यार लकी हे पटिदेव बाराही आस्कुङ लहे फुनौ लोहोकी शेष छान्छ जाटन यानी पूर्वलाक झोर्की भन्दैछ। पूर्व कता पर्छ थाहा छ तपाईँहरूलाई? उता पर्छ हो। ऊ त्यो कुनामा तपाईँहरूले त्यो अक्षता र फुल लिएर चाहिँ ढोकिदिनुहोस् ल त्यहाँ हो, त्यो हौ त्यो कुनामा चारैजनाले।
आमाले देऊ त त्यो जेठी उता ऊ बुहारीहरूलाई देऊ त चढाइदिन्छ नि।
यो चाहिँ के भनेको भन्दाखेरि मरेर जाने मान्छेको नाममा दिएको धुपबत्ती फलफुलहरू लिएर खाएर पिएर अनि आफ्नो आफ्नो ठाउँमा बसिदिनु होस् भनेर भनेको र उहाँले प्राप्त गरेको रूपलाई सफल बनाइदिन यहाँ बोलाएका हौँ।
बुहारी थाप्देऊ त त्यो।
सृष्टिको समयदेखि मानि लिएर आएको पूर्व दिशामा बास गर्ने मगरहरूको पट्टि देऊ बाराही तपाईँले पनि मृत्यु भएर जानेलाई सबै राम्रो हुने गरिदिनु होस् भनेर भनेको। फेरि पक्रिनुहोस् फुल र अक्षताहरू, फेरि पक्रिनुहोस् चारैजनाले। एउटा दुनाम बहिनी गुरु भन्दैछ, उत्तर कता पर्ने?
उत्तरपट्टि यता यता उँभो फर्केर, उँभो फर्केर तिमीले त्यतै चढाइदेऊ न।
उँभो यसो पर्ने, उँभो फर्केर ऊ यहाँनिर राख्नुहोस्, चढाइदियो हजुर। उँभो
तिमीले यहीँ चढाइदेऊ उत्तर, भेट्दैन उत्तर दिशा भनेर।
उत्तर दिशामा है। यहाँ चाहिँ के भनेको छ भने माथि स्वर्गमा बास बस्ने देवताको पनि महादेवता तपाईँले पनि मृत्यु भएर जानेको आफ्नोहरू सबैलाई राम्रो गराइदिनुहोस् भनेर चाहिँ तपाईँहरूले यो पूजा गरेको है।
उता उता देऊ, उता उता
ल फेरि पक्रिनुहोस्, पक्रिनुहोस्, पक्रिनुहोस् अक्षता र फुल पनि हाम्रो देवता बस्दो रहेछ ईशान लाख झोर्की भनेर हौ त्यहाँनिर तपाईँले चढाइदिनुहोस् त्यो फुलहरू।
त्यो चढाएको सिधा उँधो हो। जेठालाई दिइहाल।
पृथ्वी तलदेखि तल धरतीको अगाडिको र बीचको वीर देव बाराही तपाईँले मृत्यु भएर जानेलाई सबै चिज जान्न र गर्न सक्ने आशीर्वाद दिनुहोस् भनेर भनेको यो कुरोहरू। र अझै पक्रिउँ फुलहरू अक्षताहरू पक्रिउँ पक्रिउँ। नमौड हे इन्द्रदेव, नमौड हे इन्द्रदेव बाराही आटै तिराङ सोमकोटी टुका देव बाराही नाकुहे डनी इस्कुङ लहे फुनौ लोहोकी ढेनामुड नमौड लाम फोक्साङ यानि बीचमा चढाउनु भन्दैछ। त्यो बीचमा चढाइदिनुहोस्, यो यो यो
हेलो
बिचमा यहाँ
चढाइदिनुहोस् हजुर, बीचमा चढाइदिनुहोस्।
साइरन,
बिचमा
हजुर साइरन भाइ,
भयो चढाउनु भयो।
हजुर
लु फेरि फुल गरेर बस्नुहोस्।
हजुर भन्नुहोस् न, यो कस्तो प्रब्लम हो?
भयो गर्नुभयो। लु पक्रिनुहोस् फेरि।
ए हजुर
महाक छानक महकिउड हे दिउड भुसे देउ बाराही नाकोहे डिनी झानक मै किउड ड डिउड लाम फोक्सन यानी भनेर भन्दैछ कि यो पनि तपाईँले चाहिँ धरती र पानीमा बास गर्ने भुसे देव बाराही तपाईले पनि धरतीको र पानीको बाटो खोलिदिनुहोस् भनेर बिचमा चढाइदिनुहोस्। ल
यो बिचमा चढाउ
चढाइदिनुहोस्, बिचमा चढाइदिनुहोस्।
मिलाइदिनु ल।
लसुनको पेस्टहरू, लसुन चाहिँ अदुवाको पेस्ट यहाँ कहाँ छ?
र मेरो सम्पूर्ण मित्रहरू है, अब यहाँ तपाईहरुले देख्दै गर्नुभएको छ यो मगरहरू आज चोखिने खाना बनिएको है। र यहाँनिर यो खाना चाहिँ जति पनि बनाउँछ सिर्फ हाम्रो मगरहरू मात्र हुन्छ यहाँनिर हैन। र यहाँ चाहिँ सबै मगरहरू हो, मगर दाजुभाइहरू है। हाम्रोतिर चाहिँ यसरी सम्पूर्ण मगरहरू एकता भएर परेको ठाउँमा शुद्धिकरण गर्ने कार्यक्रमहरू गर्छ है। र त्यसको लागि एउटा यो भाले काटिएको हुन्छ हैन। अहिले यसैको नुन र खुन लगाएर सबैले चाटेर आज 10 दिन बादमा चोकिन्छ। यहाँनिर हुने सबै मगर भाइहरू।
हजुर हुन्छ हुन्छ। 8 9 9 10 11 12। म सलेर गरिहाल्छु, कपुर सलेर गर्छु।
यो कुनामा रहेछ हौ गेडी पानी, त्यही हो।
पूजा गर्यो? अक्षताहरूले पूजा गर्नुपर्छ, यसो गर्नुपर्छ। बाजे पूजा गरिदिनुहोस् यसो सम्झेर, यसो घरको कुलपित्रहरू सम्झेर गरेर गरिदिनुहोस्। अन्त बुहारीले त्यो सक्यो भने पूजा ऊ तिन ठाउँ काटिदिनुहोस् तिन सुरमा।
लगाउनु। यहाँ
त्यो कपुर भएकोमा लगाइदिनुहोस् न, कपुर भएकोमा लगाइदिनुहोस् न।
त्यो कपुर भएकोमा एउटा चम्ची देऊ त, चम्ची ल्याउनु।
ए यहाँ छ त,
ए रहेछ।
ल लिनुहोस् तपाईँहरूलाई पनि,
के हो
यो तपाईँहरूलाई, यो बुहारीहरूलाई हजुर।
यो भनिदिनुहोस् है, यो नाम किन राखेर यहाँ यसरी राख्यो झन्डी।
ल है यो सन्तानहरूलाई ल।
यो खोइ बुहारी कता कता
खै सन्तानहरू आउनुहोस् न यता, यसो होमसोम त हालिदिनुहुन्छ।
यो हाम्रो
र हेर्नुहोस् है। अच्छा तपाईँहरूको सरसल्लाह सब भयो? के भयो सरसल्लाह? सब खोल्ने भयो नि त कि के भयो?
के गर्ने
ल भन्नुहोस् है, सब खोल्ने भयो, खालि दसैँ मात्रै तपाईँहरूलाई विश्वास हुन्छ र त्यो गर्ने भयो त तपाईँहरूको सन्तानहरूलाई टिका बाँध्ने कुरो चाहिँ के होइन
टिका बाँध्ने
त्यति मात्रै, अरू सबै
सपनामा हाल्दै
बाउले पो भन्नु पर्यो त, 45 राख्ने कि
होइन, मैले राख्दैन, सब खोल्ने
राख्दैन, सबै खोल्यो।
खोल्ने?
खोल्ने हौ, त्यो भयो। त्यो त सोध्नु त पऱ्यो नि त फेरि।
एउटै मात्रै राखेको छ।
45
टिका मात्रै लाउँदैन।
ल त उसो भए त्यो सब खोल्छु ल, उसो भए ल।
हौ त्यसरी त्यतै राख है। यहाँ पनि छ।
तपाईँले हाल्ने त्यो।
यो तपाईँहरूले हाल्नुहोस् न, बुहारीले त्यो हाल्छ।
अहिले होम हाल्नुको लागि यतातिर आउनुहोस् न, यतातिर
यो तिनवटा यो अम्लाले ल, यो दुईवटा अम्लाले अहिले भरे म भन्छु अन्त मात्रै हाल्नुपर्छ है।
अलिक पछाडि सर,
ल है पिटर लकिङ खोज्छ मन्त्र हे मेखला लोन आटै पट्ट पट्युर देउ बाराहीको कानुन मङ्गर मङ्गर स्वर्गीय मन्दिर थापा घर तोलक सोट्याले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखा लय फुन लाकी इसे भिल्चा डासा र विधि विधान हामीले सबै तपाईँको लागि आजदेखि सबै कार्य तपाईँलाई खोल्यौँ।
यहाँ छ कि ऊ यसो हाल्नु यता आउनै पर्छ नि।
फुल र अक्षता राखेर सबैले ढोगिदिनु। फुल र अक्षता कहाँ छ?
फुल र अक्षता पक्रेर घोकिदेऊ त। फुल खै लु त, फुल ल्याउँदा फुल र अक्षता ल्याएर
फुल्दैन।
लु फुल र अक्षता राखेर चढाउनुहोस् ल।
ल यो फुल चाहिँ
अक्षता उ क्या यहाँ त यहाँ
त्यो नाम झऱ्यो हो बापाउ है, त्यो त नाम झऱ्यो।
चढाउन तल तल आगो मुनि हो चढाउ त
तल आगोको तल पूजा गर्नु पर्यो नि त।
ल सबै खोलिदिउँ है ल। लु भइहाल्छ भइहाल्छ।
चढाउने मान्छे
ल अब यो होमको यो 3 खेप चढाउनु पर्छ ल। ल होमको अब ल कानै नाकु पट्ट काजु लकिङ बच्चा नाकु लकिङ कानभा आटै इसै काजु काजु सबभरि छान्छ हे मेखला लोन आटै पट्ट देऊ बाराही ड बडा लोकुङ कुलाक पट्टकी सही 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 भनेर पहिला लगाउँ त बाजे र बुहारीले।
सही सही सही।
ल लगाइदिउँ त 3 खेप ल ल लगाइदिउँ ल 3 खेप 3पल्ट।
एकैचोटि तिनपल्टै
र यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ सुन्नुहोस् है, यो चाहिँ के भनेको भन्दाखेरि आफ्नो आफ्नो ठाउँमा हुन्छ, बस्न त्यहाँ राखौँ न, सक्यो भने त सबले। यो चाहिँ के भनेको भन्दाखेरि यतादेखि उता हामीले गरी ल्याएर आएको काम कुरोहरू तपाईँको बुद्धि अनुरूप हामीले सबै काम कुरोहरू खोलेर तपाईँहरूसित हामी छुट्यौँ। यो संसारमा तपाईँको स्थान नभएकोले तपाईँभन्दा अगाडि मरेर जाने पितृदेव भई बसेका पितृहरूसित भेटेर पनि यो थर तोरक छोकेआले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखाको पितृ भई बसिदिनु होस् अनि बाँची ल्याएका सरसन्तान छोराछोरी अनि नानीहरूलाई प्रसन्न भई राम्रो आशीर्वाद दिनुहोस् है भनेर चाहिँ होम गरेको है तिमीहरूले, बुझ्यौ?
यो हाम्रो बहिनीहरूले यसो गरेको छ कि यिनीहरूले लत्ता कपडा त किनेर ल्याउँछ, तर अब अस्ति पनि अब सुजितले गरेको बाजेको केसहरू शरीरहरू पनि अन्त उसलाई बोलाएर चाहिँ यही कपडाको चाहिँ निकाल्नु चाहिँ लाउनु न भन्दैछ यिनीहरूले, बहिनीहरूले।
तिमीहरूले गर्नु, जसले ल्याएको छ उनीहरूले गर्नु हुन्छ हुन्छ हुन्छ।
यिनीहरूले गरे हुन्छ होइन? हुन्छ ल ल हुन्छ अरे ल ल ठिक छ, होइन सोधिदिनु पऱ्यो नि, यिनीहरूले भन्दैछ त।
शेष मारस नाम सुताको
तिमीहरूले ल्याउनु, जसले
हुन्छ हुन त, अब नभएपछि त काम त चलाउनु पर्छ।
ल बाजे यो टिका तपाईँलाई लगाइदिनु, लु मलाई पनि लगाइदिनुहोस् त, मलाई पनि लगाइदिनुहोस्। ल बुहारी अलिक यसो आउँछ ल, लु काका
तिमीहरूले अब के गर्नुपर्छ भने यो सकेर जसले लुगा ल्याएको छ उनीहरूलाई सिरुङ
लु लुगाहरू ल्याउ त अब,
चाहिँ गरिदियोस् भनेको यिनीहरूको
फलो उनीहरूले दिनुपर्छ, सिरुङ फलो उनीहरूले दिनुपर्छ। लिएको छ
लु लुगा ल्याउ त नानी, लुगा खै
पैसा पनि दिनुपर्छ। अन्त त्यो अन्य केटीहरूलाई टिका लाउँदाखेरि त्यो भेटी पैसाहरू पनि दिनुपर्छ।
जसकै भए पनि हुन्छ नि हौ, हुन्छ हौ। लु
जति यति पुग्छ, यति पैसा यति
ए के गर्नु त?
होइन हौ
पैसा
होइन, जो जसले ल्याइदिएको छ, जसले ल्याएको छ उनीहरूले चाहिँ ल्याउ, उनीहरू पनि आउनु यहाँ पूजा गर्नुपर्छ यहाँ।
राखौँ न। हो मैले त एउटा माया थियो काँसको लो
अल्मलिरहन्छ कहिले सक्नु हौ यो बारेले?
ल त यो पाराले हामीलाई ठुलो भयो नि। लु आऊ ल्याउ त एउटा,
हुन्छ नि, जसले ल्यायो लाउने लुगा त हो,
त्यो ल्याउने पो खोजेको त हौ मैले।
ल्याउनेले सङ्कल्प गर्नु पऱ्यो नि त यहाँ।
लु भयो, लु अब त म ठुलो भयो
अरू छैन,
छैन, तिमीहरूले
ल त, लु गर्नु
छैन।
गर्नु।
हजुर। लु यो पानी पक्रा अब
बडा पहिला चखाइ, यो लुगा चखाइदिनु न,
ल दाहिने हुन्छ हुन्छ
उ त्यो खोल्यो
ल
लुगा चखाइदिनु।
खोल्यो भन्नुहोस् न, उतापट्टिको।
ल तुरुरु ल यिनै ल तिनपल्ट गर्नु, म पढ्छु कि तिनपल्टै गर्नु ल तिमीहरूले। हे जान सङ्कल्प बुलिरी आरङ्ग पुराङ्ग चिराङ्ग आङ योग पारङ्ग रिही गारङ्ग याक बिडी बिडा नुर हे जान पटिउड पट्ट देउ बाराईको बाचा हे फेस जान गनया मकनया मान्छा बान्छा जाटय गमय माकमाया रानी लान हे जान यहाँ भनेर छोडिदेऊ। फेरि पक्र, फेरि पक्र, हे फेरि पक्र है।
फेरि एकपल्ट
हे त्यो नानी चाहिँ भाइ नाति ए छोरीको।
मेरो नाति
ए मधेसमा हाल्नु भएको छ? खै को त हो? ए तालङ
पठाइदिन्छु, बोलाइदिनु।
ल है बहिनी, ल ल ल
सबैतिर छर्किदिउँ है, भित्र बाहिर त्यहाँ उपस्थित हुने जो जो छ।
होइन, यो बनाउँदै गरेको चाहिँ के भन्छ बडा यसलाई?
तपाईँ यसलाई के भन्छ? शुद्धाइको जग्गे, शुद्धाइको जग्गे
यो चाहिँ वापा तरिकाले हुँदैछ अहिले हाम्रो होइन।
तरिकाले हुँदैछ।
यो के डोरी जो लागेको छ नि बडा, यो चाहिँ कति फनको लगाउनु पर्छ?
3 फनको।
3 फनको। यसको केही नाम छ?
यसको नाम त यो यस्तो हो, जसरी ब्राह्मणहरूले त्यो के अरे के भन्छ त्यसलाई, कुश उनेर वरिपरि लाउँछ नि, घरको वरिपरि,
हजुर हजुर,
ल तिमीलाई मैले दिएँ।
नाम पनि बिर्सेँ मैले, तोरण, तोरण जस्तै हो यो।
तोरण। हजुर हजुर
र यो चाहिँ किन यसो गरेको भने मण्डप बनाएपछि मण्डप सादा होइन, यसलाई डेकोरेसनको
हजुर
लागि यो बनाइन्छ हो।
हजुर।
अब कुचो ल्याउनु तपाईँहरूले लिनुहोस् न।
र
अहिले छुनु भएन,
अब
यो त एउटा तपाईँहरूलाई उ गरिदिएको मात्रै, गौत दिएको मात्रै। अलिकति मलाई पानी हालिदिनु त। अब यिनीहरूको सन्तान कति होला
हाम्रो डल्लै छ नि हौ सन्तान,
अन्त? लु हेर्नुहोस् त, होम त बनाउनु पऱ्यो त।
हामी गर्नुपर्छ।
हजुर,
म त हिजो बेलुकादेखि नै केही नखाइकन
सन्तान चाहिँ कहाँ हो?
भरे रोटी खाँदा त हुन्थेछ नि हौ काका।
हुन्छ नि रोटी खाँदा।
हत्तेरिका त्यो अन्त गाउँमा थियो होला त हौ सौरो पानी भनेर,
कुसै यसको बारेमा भनिदिनु न मलाई।
कहाँ हौ सौदा पानी होइन
के चाहिँ
यो अहिले
हाम्रो सौदा पानी नआएको
यो चाहिँ
बनिराखेको यसलाई के भन्छ है?
सौरो पानीहरू थियो होला त
यसलाई चाहिँ हाम्रो चौकस भनिन्छ।
अब एकछिनमा पो खानुपर्छ त।
चौकस।
चौकस
हजुर, मगर
त्यो।
हाम्रो जो यो मण्डप मन्दिर हो, अब यो हाम्रो हो।
भाषामा। हजुर हजुर
यसमा चाहिँ हामी पूजा गर्छौँ। यसलाई अब हामीले अब हाम्रो यहाँ कतिवटा सामानहरू तपाईँले देखिहाल्नुभयो, यस्तैहरू चाहिन्छ हामीलाई।
हजुर। र त यो जति पनि तपाईँहरूले सामान राख्नुभएको छ नि, यहाँनिर के के राख्नुभएको छ कुसै, यो भनिदिनुहोस् न।
यसमा हामीले अब एउटा कुरो हाम्रो मगर जातिमा हामीलाई चाहिने सामग्री चाहिँ अब मर्चा भयो, अदुवा भयो हो, मर्चा भयो, अदुवा भयो, जामान भयो हो, अब सित्रा भयो, कालो दाल भयो, काँटी भयो हो, चन्दन भयो, मह भयो, घिउ, एउटा हाम्रो नामचास भयो हो।
हजुर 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 हजुर।
अब नामचास त्यहाँ हामीले उम्राएको छौँ होइन, पानीहरू
यो मर्चा भयो होइन, र यो मह भयो है।
मर्चा भयो, चामल हो, दिइहालौँ
महलाई के भन्छ मगर भाषामा?
मलाई
मलाई
हजुर,
त अब खै के भन्छ त्यो चाहिँ थाहा भएन।
थाहा छैन है। यो रक्सी होइन, रक्सीलाई नामचास।
यो नामचास, रक्सीलाई चाहिँ नामचास भन्छ हाम्रो भाषामा।
हजुर, यो फलफुल भयो होइन, फलफुललाई चाहिँ के भन्छ?
फलफुल भइगयो, यो हाम्रो त्यो अब दोरी भयो,
हजुर, यो कालो दाल भयो होइन, कालो दाललाई मगर भाषामा के भन्छ थाहा छ?
कालो दाल काठी छ त्यहाँ छ, त्यसको चाहिँ
थाहा छैन। यो सिद्रा भयो होइन, अन्त यो चाहिँ
छ नि आफ्नो आफ्नो भाषा नामहरू हो।
सिद्रालाई सिडी भन्छ, ए डिसिया
सिद्रालाई सिडी भन्छ र डिसिहा। र यो जाँड भयो होइन, जाँडलाई हाङ।
हाङ भन्छ तपाईँ,
अन्त पानी भयो, पानीलाई डी।
डी
पानीलाई कि नामचास, रक्सीलाई
यो अदुवा भयो,
अदुवालाई छेपोक,
नामचास
अदुवालाई छेपक। यो घिउ भयो होइन, घिउलाई
घिउको नाम बिर्सेँ मैले, घिउलाई
लु त अब यो अझै
हजुर थाहा छैन।
बिर्स्यो त्यो अलिक सधैँ गरिरहने भए त सम्झना हुन्छ कि।
हजुर, यो हजुर यो रिखी डोरीलाई बडा।
त्यो रिखी डोरी भन्छ,
लु अछाउने बनाउँछु, काम
हजुर
त्यो पनि नाम बिर्स्यो।
गरिहाल्नु।
हजुर। र यो माथि जो एउटा यो पत्ता सिन्कामा राखिएको छ।
यो चाहिँ आफ्नो अब
त्यसलाई नै फोकस गर्नुपर्छ।
हजुर। र यो चाहिँ के हो बडा यो?
यो हाम्रो मर्नेको क्या
यो जो आज अब उसको लागि शुद्धाइको कार्यक्रम हुँदैछ,
होस् न, अब
हजुर
उसको मृत एउटा व्यक्तिको नाम, थर, गोत्रो, शाखा लेखिएको छ।
थर गोत्रो शाखा
हजुर, लेखेर चाहिँ यहाँ
अझ यसमा
उसको नाममा चाहिँ
राखिएको छ।
तारिक पनि हुँदैछ।
अब शुद्धाइ कार्य हुँदैछ।
हजुर।
यसलाई सुक्ता भन्छ,
यसलाई चाहिँ के भन्छ अरे?
सुक्ता।
सुक्ता। हजुर।
लु यो पनि भयो यहाँ
अब जे बाजेहरू भयो नि त।
र यो सब यहाँ राख्नुको मूल उद्देश्य चाहिँ के हो बडा? यो सबै राख्नुको मूल उद्देश्य?
अब हाम्रो यो अशुभको मारस काजुस, यो हाम्रो मगरको जो छ नि मारस काजुस।
मास्टर कार्य।
हजुर
अब हाम्रो त यो त खासमा त रिस सिक्यौँ कर्मकाण्ड होइन दाजु, हाम्रो यो अशुभ कार्यको कर्मकाण्ड।
हजुर।
भाइ
लु लु बहिनी लगाइहाल्नु त, राखिहाल्नु, म यहाँ हात गरिसकेँ।
र यहाँनिर चाहिँ 35वटा दियो राखिएको छ होइन। यो 35वटा दियो राख्नुको मूल उद्देश्यहरू चाहिँ के होला पुसै?
अब यहाँ पूजामा एकछिन हौ, यहाँ म बुढोलाई
थाहा छ?
भाइ अलिकति तान्दैन,
अलिक मिलाउन मिलाउनु
यो उद्देश्य
पुसै
अलिकति तान्दै उतै तल्लो बिस्तारै बिस्तारै बिस्तारै।
बुढो मान्छे आउनु पर्यो, कोइला सक्छ नि यहाँ।
पुसै यसको मूल उद्देश्य
हजुर।
यति नै हो भयो।
के होला यो?
खास यसमा अब
ओछ्याउने ओछ्याउनु भयो, यति नै हो।
यता पनि चाहियो नि, मलाई पनि चाहियो।
अब भन्नुपर्दाखेरि अब हामीले 36 अञ्जुली चाहिँ पानी दिने अब हाम्रो रीतिरिवाज छ, चलन छ है।
त्यो हाम्रो चलन छ।
त्यही अनुसारले चाहिँ हामीले यो दियो पनि त्यही अनुसारले राखेको हो होइन।
एउटा टेबल छ सानो काठको, पिरा भए पनि टेबल भए पनि हुन्छ। लु त्यो सफा गरौँ त, अब सुरु गरौँ। अब कि 9 बजी हौ,
चाहिँ अब हाम्रो फल्ना फल्ना तपाईँको नाति होइन, नाति फल्ना फल्ना फल्नाको आज शुद्ध कार्य हुँदैछ भनेर तपाईँको देवकुलहरूलाई पनि सम्झाउनुपर्छ।
पिँढा एउटा ल्याइदिनु दाजु।
यो उयो बाल्नुहोस्, यो धुप लगाएर लाउनुहोस्।
सम्झाउनु पर्यो।
कहाँ छ तपाईँको भँडार कोठा?
नाति
यो है
ए दाजु पिँढा
लानुहोस्, यो पनि लानुहोस्, यो पनि लानुहोस्।
कहाँ छ हौ यिनीहरूको?
अब कहाँ छ? लु लु खै उयो जेठा, खै आमालाई बोलाउ त।
दाजु यता यता भित्र यता। रन्जिता ऊ बाजेले देखाइदियो त्यहाँ त धुप लाउनु कहाँ छ?
कुन घरको मूल?
ल हे भँडा कहाँ छ?
कताबाट खोल्छ है, म जान्दिनँ त यो।
औधी राख्दैन।
हाम्रो बाजेले कस्तो बरबराउँदो रहेछ हेरौँ।
भँडा चाहिने भरे झाँक्रीले भँडाले खोज्छ
जल्यो? जलेन। ल
चिम्टा पनि त छ, यो कोइला छ, चिम्टा लिएन। चिम्टा चिम्टा छ छैन नि यहाँ कहाँ यस्तो कोइला टिपेर त अहिले फोका पनि निक्लिन्छ।
अलिकति जग्गा साँघुरो भएकोले गर्दाखेरि होइन होइन यसो गर्नु न, चिम्टा पर्दैन कि। ए
होइन
ए ल ल भयो, ल भन्नु, बरबराउनु।
मानु तिमी बाजे, तिमीले जय गर्नु क्षमा गर्नु, मान्डोस थापा तिमी जय गर्नु क्षमा गर्नु, तिमी बोजू तिमी पनि जय गर्नु क्षमा गर्नु है। तिमीहरू आज नातिनीको नातिको ऊ गर्दैछौँ, चोखाउँदैछौँ, तिमीले जय जय गरेर राखिदिनु। कोही शत्रु लाग्ला, दुश्मन लाग्ला, त्यो सबै हटाइ फटाइदिनु तिमी। हौ यहाँको सेमे भूमे नाक मेगिनी देवी देउता कुल खाने कुल देउताहरूले पनि जय गर्नु कसरी तिमी भनेको आफै आफूहरू हो। पराको देवीलाई पनि तिमीले मैले मनाउँदैछु, जय गरेर बसिनु, क्षमा गरेर बसिनु। हो तिमी जय गर्नु क्षमा गर्नु है। बाजे बोजू दिजु चेप्टु बस्नेको जय देवीको देवीहरूले जय गर्नु। ल यति त हो दिनुपर्ने।
है।
बाल्नु बाल्नु।
ल ल बालौँ बालौँ बुहारी ल।
आज अब त्यो सम्झेर बाल्नुपर्छ ल।
ए दाजु यो फुल लाउनु
ल ल ल त हालिदिउँ बहिनी फुल यहाँ उहाँलाई जति ल फुल चाहिँ
पहेँलो फुल मात्र चल्छ है,
नि पहेँलो फुल,
एकदम हाम्रो पहेँलो मात्रै चल्छ।
हाम्रो चाहिँ मगरहरूको पहेँलो फुल मात्र चल्छ।
पहेँलो फुल
ल म दाजु सुरु गर्छु ल।
लु लु गर्नुहोस् गर्नुहोस्।
तिन सुरुमा
तिन सुरमा त्यहाँ एउटा त्यो चामलमाथि ठ्याक्क गाडा,
देउता मगरहरूको चल्ने यो घिउै हो है बडा। उसमा के अरे
यहाँ गाडा
हाम्रो कुल देवी देवतालाई गाई धुपै हो है चल्ने, सिर्फ गाई धुप।
गाई धुप, गाई धुप हो।
ल है अब सुरु गर्छु ल म। ल दाजु म अब सुरु गर्छु ल दाजु।
हुन्छ हुन्छ, लु सुरु गर्नुहोस्।
पाखालाई घरै गरौँ है। भयो बहिनी
फुल ऊ त्यहाँ अगाडिपट्टि राख्नु, दुईजनालाई भेट्ने ठाउँमा,
बाजेलाई अघि दिउँ बुहारीको अघि,
ऊ यहाँ राखिदिनु
दुईजनाको बिचमा राख्नु।
अहिले उनीहरूलाई चाहिन्छ कि
ऊ यहाँनिर राख्नु त दुईजनाले भेट्नु पर्यो नि त।
यो। ल बाजे म सुरु गर्छु ल। हाम्रो चाहिँ के छ भन्दा सुदाई जाटन मन्त्र भनिन्छ। हाम्रो यो जो कर्मकाण्ड जो हामीले गर्दैछौँ हो, सुदाई जाटन मन्त्र भनिन्छ।
हजुर
सुदाई मन्त्र हुँदैछ हाम्रो। हे मेखला लोन आटे पट्ट पट्युर पट्ट देउ बाराईको कानुङ मङ्गरकुङ स्वर्गीय मन्दीप थापा थर तोरक छोटेआले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखा लेच मिति आज कति 29 तारिक है, 29 तारिक 3 महिना 2025। आज के बारको दिन? शनिबार होइन, शनिबार।
हजुर,
निक छाबुकै इसै भेन्टुङ फुन डाँस आटै आस्कोङ डाँस फुनौ छ्याउ झ्याउड लागि सघडीको छान्छ हे मेखला लोन आटै पट्ट पट्युर पट्ट देउ बाराईको काली कुलाक सिकी छान्छ स्वर्गीय मन्दीप थापा थर तोरक छोके आले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखा मारस काजुसाङ आर्घामले हे मेखला लोन आटै पट्ट पट्युर पट्ट देउ बाराईको राहा र लाहा लहु ठाम डुम यानी भनेर यो भनेको अर्थ चाहिँ के हो भन्दाखेरि हे भगवान सबै दिशाको सबै देवदेवताहरूलाई प्रार्थना गर्दै हाम्रो मगरहरूको मरौ संस्कार अनुरूप स्वर्गीय मन्दीप थापा थर तोरक सके आले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखा अब उहाँको अस्ति नै मृत्यु भएको आज 10 दिन भयो। शाखा मध्यम शाखा भएको मिति आज 29 तारिक हुन्छ। आज 29 तारिक 3 महिना 2025 को दिन। ए अस्ति कति तारिक 19 तारिक मरेको है, 19 कि 20 हो,
19 तारिक, 19 तारिक चाहिँ खसेको, 20 तारिक चाहिँ।
19 तारिक, तर 11 दिन खसेको, तर 20 तारिकदेखि चाहिँ गन्ती है र 20 तारिकै दिनुपर्छ। मृत्यु भएको मिति 20 तारिक 3 महिना 2025 को दिन मृत्यु भएर गएको। अनि उहाँको मृत्युको लागि सघाउनु हुने सबै दिशाको देवदेवतालाई मृत्यु हुने स्वर्गीय मन्दीप थापा थर तोरक सके गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखाको सुदाईमा बोलाउँदैछौँ। हे भगवान सबै दिशाको देव देवताहरू आएर आफ्नो आफ्नो ठाउँमा आएर बसिदिनु भनेर चाहिँ गरेको है यो कुरो। अघि जो तिमीहरूले 3टा धुपहरू जलायो हो त्यो गरेको है।
दियो बाल्नुहोस् ल। जो यो हाम्रो 35वटा दियो अब हो। अब यहाँ कुरी बस्नेहरूदेखि लिएर शाखा सन्तान जति पनि आज ऊ हुनेछ हो, उहाँहरूले अब यो चाहिँ पाल्नुपर्छ अब उसको नाममा।
सुरु बाजेबाट।
तेल जम्मै चुन्छ कि यो
यो दियो मातेको छ क्या हो।
भयो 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 भयो।
भयो एक एकवटा
ल पालो पालो गर्नुहोस्। यता पनि छ हौ, 3टा 4टा 5वटा जस्तो छ, उतापट्टि पनि छ।
अब बुहारीपट्टि आउँछ, छोड्नु त्यो बाटो।
ल अन्त कतै पनि नजानुहोस् ल, तपाईँहरू शाखा सन्तानहरू यसो उ गरेर बस्नुहोस्।
अलिकति त्यो उयो बुहारी त्यो निचार्नु पर्छ नि, अलिकति सलेटो
बसेर अब फुल अक्षता छ हो, चढाइदिनुहोस्।
खै मन्जनाहरू खै बाले
बाल्यो बाल्यो। हजुर लु यता दिन्छु।
तोरक आले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखा कि लहे फुनौ खल मेमेहे खल अंश छान्छ दिन्छ जाटन याकी दियार इला आर्घामले अध्यार लकी हे पटिदेव बाराही आस्कुङ लहे फुनौ लोहोकी शेष छान्छ जाटन यानी पूर्वलाक झोर्की भन्दैछ। पूर्व कता पर्छ थाहा छ तपाईँहरूलाई? यता पर्छ हो। ऊ त्यो कुनामा तपाईँहरूले त्यो अक्षता र फुल लिएर चाहिँ ढोकिदिनुहोस् ल त्यहाँ हो, त्यो कुनामा चारैजनाले।
देऊ त त्यो जेठी उता बुहारीहरूलाई देऊ त, चढाइदिन्छ नि।
यो चाहिँ के भनेको भन्दाखेरि मरेर जाने मान्छेको नाममा दिएको धुपबत्ती फलफुलहरू लिएर खाएर पिएर अनि आफ्नो आफ्नो ठाउँमा बसिदिनु होस् भनेर भनेको र उहाँले प्राप्त गरेको रूपलाई सफल बनाइदिन यहाँ बोलाएका हौँ।
बुहारी थाप्देऊ त त्यो।
सृष्टिको समयदेखि मानि लिएर आएको पूर्व दिशामा बास गर्ने मगरहरूको पट्टि देऊ बाराही तपाईँले पनि मृत्यु भएर जानेलाई सबै राम्रो हुने गरिदिनु होस् भनेर भनेको। फेरि पक्रिनुहोस् फुल र अक्षताहरू, फेरि पक्रिनुहोस् चारैजना। एउटा दुनाम बहिनी गुरु भन्दैछ। उत्तर कता पर्ने?
उत्तरपट्टि यता यता उँभो फर्केर, उँभो फर्केर तिमीले त्यतै चढाइदेऊ न।
उँभो यसो पर्ने, उँभो फर्केर ऊ यहाँनिर राख्नु, चढाइदियो हजुर। उँभो
तिमीले यहीँ चढाइदेऊ उत्तर।
उत्तर दिशामा है।
भेट्दैन तिमीले उत्तर दिशा भनेर।
यहाँ चाहिँ के भनेको छ भने माथि स्वर्गमा बास बस्ने देउताको पनि महादेवता तपाईँले पनि मृत्यु भएर जानेको आफ्नोहरू सबैलाई राम्रो गराइदिनुहोस् भनेर चाहिँ तपाईँहरूले यो पूजा गरेको है।
उता उता देऊ, उता उता
ल फेरि पक्रिनुहोस्, पक्रिनुहोस्, पक्रिनुहोस् अक्षता र फुल पनि हाम्रो देवता बस्दो रहेछ ईशान लाख झोर्की भनेर हौ त्यहाँनिर तपाईँले चढाइदिनुहोस् त्यो फुलहरू।
त्यो पर्दा सिधा मुढो हो। जेठालाई दिइहाल।
पृथ्वी तलदेखि तल धरतीको अगाडिको र बीचको वीर देव बाराही तपाईँले मृत्यु भएर जानेलाई सबै चिज जान्न र गर्न सक्ने आशीर्वाद दिनुहोस् भनेर भनेको यो कुरोहरू। र अझै पक्रिनु फुलहरू अक्षताहरू पक्रिनु पक्रिनु। नमौड हे इन्द्रदेव, नमौड हे इन्द्रदेव बाराही आटै चिराङ सोमकोटी टुका देव बाराही नाकुहे डनी इस्कुङ लहे फुनौ लोहोकी ढेनामुड नमोड लाम फोक्साङ यानि बिचमा चढाउनु भन्दैछ। त्यो बिचमा चढाइदिनुहोस्, यो
हेलो
बिचमा यहाँ
चढाइदिनुहोस् हजुर, बिचमा चढाइदिनुहोस्।
साइरन,
बिचमा
हजुर साइरन भाइ,
भयो, चढाउनु भयो।
हजुर
लु फेरि फुल गरेर बस्नुहोस्।
हजुर भन्नुहोस् न, कस्तो प्रब्लम हो?
भयो, गर्नुभयो। लु पक्रिनुहोस् फेरि।
ए हजुर
महाक महाक छानक महकिउड हे दिउड भुसे देउ बाराही नाकोहे डिनी झानक मै किउड ड डिउड लाम फोक्सन यानी भनेर भन्दैछ कि यो पनि तपाईँले चाहिँ धरती र पानीमा बास गर्ने भुसे देउ बाराही तपाईँले पनि धरतीको र पानीको बाटो खोलिदिनुहोस् भनेर बिचमा चढाइदिनुहोस् ल।
यहाँ
यो बिचमा चढाउ।
चढाइदिनुहोस्, बिचमा चढाइदिनुहोस्।
मिलाइदिनु ल। तिनीहरूसँग
लसुनको पेस्टहरू, लसुन कि अदुवाको पेस्ट यहाँ कहाँ छ?
ए सुजी त्यसको लागि बनाइसकेन है।
र मेरो सम्पूर्ण मित्रहरू है, अब यहाँ तपाईहरुले देख्दै गर्नुभएको छ यो मगरहरू आज चोखिने खाना बनिएको है। र यहाँनिर यो खाना चाहिँ जति पनि बनाउँछ सिर्फ हाम्रो मगरहरू मात्र हुन्छ यहाँनिर हैन। र यहाँ चाहिँ सबै मगरहरू हो, मगर दाजुभाइहरू है। हाम्रोतिर चाहिँ यसरी सम्पूर्ण मगरहरू एकता भएर परेको ठाउँमा शुद्धिकरण गर्ने कार्यक्रमहरू गर्छ है। र त्यसको लागि एउटा यो भाले काटिएको हुन्छ हैन। अहिले यसैको नुन र खुन लगाएर सबैले चाटेर आज 10 दिन बादमा चोकिन्छ। यहाँनिर हुने सबै मगर भाइहरू।
हजुर हुन्छ हुन्छ। 8 9 9 10 11 12। ल म सलेर ल्याउँछु, कपुर सलेर। पूजा गर्यो? अक्षता आज पूजा गर्नुपर्छ, यसो गर्नुपर्छ। बाजे पूजा गरिदिनुहोस् यसो सम्झेर, यसो घरको कुलपित्रहरू सम्झेर गरेर गरिदिनुहोस्। अन्त बुहारीले त्यो सक्यो भने पूजा तिन ठाउँ गाडिदिनुहोस् तिन सुरमा।
लगाउनु यहाँ
त्यो कपुर भागमा लगाइदिनुहोस् न, कपुर भागमा लगाइदिनुहोस् न।
एउटा चम्ची देऊ त, चम्ची चम्ची ल्याउनु।
ए यहाँ छ त, लु लिनुहोस् तपाईँहरूलाई पनि,
के हो
यो तपाईँहरूलाई, यो बुहारीहरूलाई। हजुर
यो भनिदिनुहोस् है, यो नाम किन राखेर यहाँनिर राख्यो ढन्डी।
ल है, यो सन्तानहरूलाई ल।
यो? खोइ बुहारी कता कता
खै सन्तानहरू आउनुहोस् न यता, यसो होमसोम त हालिदिनुहुन्छ।
यो हाम्रो
र हेर्नुहोस् है, अझ तपाईँहरूको
बोलाइहाल न,
सरसल्लाह सब भयो? के भयो सरसल्लाह? सब खोल्ने भयो नि त कि के भयो?
के गर्ने
ल भन्नुहोस् है, सब खोल्ने भयो। खालि दसैँ मात्रै तपाईँहरूलाई विश्वास हुन्छ र त्यो गर्ने भयो त तपाईँहरूको सन्तानहरूलाई टिका बाँध्ने कुरो चाहिँ के है?
टिका बाँध्ने
त्यति मात्रै, अरू सबै
बाउले पो भन्नु पर्यो त, 45 राख्ने कि
होइन, मैले राख्दैन, सब खोल्ने
राख्दैन, सबै खोल्यो।
खोल्ने?
खोल्ने हौ, त्यो भयो। त्यो त सोध्नु त पऱ्यो नि त फेरि।
एउटै मात्रै राखेको छ।
45।
टिका मात्रै लाउँदैन।
ल त उसो भए त्यो सब खोल्छु ल उसो भए ल।
हुन्छ,
हौ त्यसरी त्यतै राख है। यहाँ पनि छ।
त्यो तपाईँले हाल्नु त्यो।
यो तपाईँहरूले हाल्नुहोस् हौ, बुहारीले दिइहाल्छ।
अहिले होम हाल्नुको लागि यतातिर आउनुहोस् यतातिर,
यो तिनवटा यो अम्लाले ल, यो दुईवटा अम्लाले अहिले भरे म भन्छु अन्त मात्रै हाल्नुपर्छ है।
अलिक पछाडि सर,
ल है, पिटर लकिङ खोज्छ मन्त्र हे मेखला लोन आतै पट्ट पट्युर देउ बाराहीको कानुन मङ्गर मङ्गर स्वर्गीय मन्दीप थापा घर तोरक सोप्याले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखा लय फुन लाकी इसे भिन्टा जासा र विधि विधान हामीले सबै तपाईँको लागि आजदेखि सबै कार्य तपाईँलाई खोल्यौँ।
यहाँ छ कि ऊ यसो हाल्नु आउनु पर्छ नि।
फुल र अक्षता राखेर सबैले ढोगिदिनु। फुल र अक्षता कहाँ छ? फुल र अक्षता पक्रेर ढोगिदिनु। फुल भाइ लु त फुल ल्याउँदा फुल र अक्षता लिएर
खोल्दैन।
लु फुल र अक्षता राखेर चढाउनुहोस् ल।
ल
अक्षता क्या यहाँ छ।
त्यो नाम झऱ्यो हो बापाउ है, नाम झऱ्यो।
चढाउनु न तल तल आगो मुनि
तल आगोको तल
चढाउनेले
हो चढाउ त
पूजा गर्नु पर्यो नि त।
ल सबै खोलिदिउँ है ल। ल भयो होइन त, भयो होइन त। ल अब यो होमको यो तिन खेप चढाउनु पर्छ ल होमको अब ल। कानै नाकु पट्ट काजु लकिङ बट्ट नाकु लकिङ कानभा आटै इसै काजु काजु सघडी छान्छ हे मेखला लोन आटै पट्ट देऊ बाराही ड बडा लोकुङ कुलाक पट्टकी सही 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 भनेर पहिला लगाउँ त बाजे र बुहारीले।
सही सही सही।
ल लगाइदिउँ त तिन खेप ल ल लगाइदिउँ ल तिन खेप।
एकैचोटि तिनपल्टै
र यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ सुन्नुहोस् है, यो चाहिँ के भनेको भन्दाखेरि आफ्नो कुरोहरू हुन्छ होस् न, त्यहाँ राखौँ न, सक्यो भने त सबले। यो चाहिँ के भनेको भन्दाखेरि यतादेखि उता हामीले गरी ल्याएर आएको काम कुरोहरू तपाईँको बुद्धि अनुरूप हामीले सबै काम कुरोहरू खोलेर तपाईँहरूसित हामी छुट्यौँ। यो संसारमा तपाईँको स्थान नभएकोले तपाईँभन्दा अगाडि मरेर जाने पितृदेव भई बसेका पितृहरूसित भेटेर पनि यो थर तोरक छोकेआले गोत्रो आद्राय गोत्रो शाखा मध्यम शाखाको पितृ भई बसिदिनु होस् अनि बाँची ल्याएका सरसन्तान छोराछोरी अनि नानीहरूलाई प्रसन्न भई राम्रो आशीर्वाद दिनुहोस् है भनेर चाहिँ होम गरेको है तिमीहरू बुझ्यौ?
यो हाम्रो बहिनीहरूले यसो गरेको छ कि यिनीहरूले लत्ता कपडादेखि नै लियो, तर अब अस्ति पनि अब सुजितले गरेको बाजेको केसहरू सरीहरू पनि ल उसलाई बोलाएर चाहिँ यही कपडाको चाहिँ निकाल्नु चाहिँ लाउनु पनि भन्दैछ यिनीहरूले, बहिनीहरूले।
तिमीहरूले गर्नु, जसले ल्याएको छ उनीहरूले गर्नु हुन्छ हुन्छ हुन्छ।
यिनीहरूले गरिदिन्छ होइन? हुन्छ ल ल हुन्छ अरे ल ल ठिक छ, सोधिदिनु पऱ्यो नि, यिनीहरूले भन्दैछ त।
तिमीहरूले ल्याउनु, जसले
हुन्छ हुन्छ, अब नभएपछि त काम त चलाउनु पर्छ।
ल बाजे यो टिका तपाईँलाई लगाइदिनु, मलाई पनि लगाइदिनुहोस् त, मलाई पनि लगाइदिनुहोस्। ल बुहारी अलिकति यसो आउँछ। ल ल काका
तिमीहरूले अब के गर्नुपर्छ भने यो सकेर जसले लुगा ल्याएको छ उनीहरूको लागि सिरुफल उनीहरूले दिनुपर्छ,
लु लुगाहरू ल्याउ त अब,
गरिदियोस् भनेको यिनीहरूको सामान
सिरुफल उनीहरूले दिनुपर्छ, लिएको छ
लु लुगा ल्याउ त नानी, लुगा खै
पैसा पनि लिनुपर्छ। अझ त्यो कन्या केटीहरूलाई टिका लाउँदाखेरि त्यो भेटी पैसाहरू पनि दिनु
जसकै भए पनि हुन्छ नि हौ, हुन्छ हौ। लु
जति यति पुग्छ, एक दुई पैसा एक दुई
ए के गर्नु त?
होइन हौ
पैसा।
होइन।
राख्नु न।
जो जसले ल्याइदिएको छ, जसले ल्याएको छ उनीहरूले चाहिँ उनीहरू पनि आउनु यहाँ पूजा गर्नुपर्छ।
हो मैले त एउटा माया थियो काँसको
यहाँ अल्मलिरहन्छ कहिले सक्नु हौ यो पाराले?
ल त यो पाराले हामीलाई ठुलो भयो नि। लु आऊ ल्याउ त एउटा,
हुन्छ नि, जसले लाउने लुगा त हो,
त्यो ल्याउने पो खोजेको त हौ मैले।
ल्याउनेले सङ्कल्प गर्नु पऱ्यो नि त यहाँ।
लु भयो, लु अब त कसो ठुलो भयो।
अरू छैन,
छैन, तिमीहरूले
ल त लु गर्नु ल यो पानी पक्रा अब।
छैन।
बडा पहिला चोखाइ यो लुगा चोखाइदिनु न,
दाहिने हुन्छ हुन्छ
उ त्यो खोल्नु न,
ल
लुगा चोखाइदिनु।
खोल्दै भन्नुहोस् न, उतापट्टि
ल ल यिनै ल तिनपल्ट गर्नु, म पढ्छु कि तिनपल्टै गर्नु ल तिमीहरूले। हे जान सङ्कल्प बोली रे आरङ्ग पुराङ्ग चिराङ्ग आङ योग पारङ्ग रिही गारङ्ग याक बिडी बिडा नुर हे जान पटिउड पट्ट देउ बाराहीको बाचा हे फेस जान गनया मकनया मान्छा बान्छा जाटय गमय माकमाया रानी लान हे डान यहाँ भनेर छोडिदेऊ। फेरि पक्र, फेरि पक्र, हे फेरि पक्र है।
फेरि एकपल्ट
हे टोपीहरू एकछिन एकछिन टोपी ल्याएर खोल्नु त, कसले ल्याइदिएको टोपी?
टोपी लगाइदिनु, टोपी लगाइदिनु त तपाईँ। रन्जित हाल्यो
लु
लु त्यो होइन होइन, पहिला त्यो
होइन, यता पक्रेको नि त ज्वाइँ त यता पक्रेको नि त,
एकछिन एकछिन एकछिन।
यता ज्वाइँ पक्रेको नि त यहाँनिर त कि अब उहाँले लगाइदिनु पर्यो नि त।
एउटा पात ल्याउ त, पात भए पनि दुना भए पनि
अच्छा टोपी उहाँले लगाइदिने होइन? अच्छा यसो गर्नुहोस् हौ, भन्दै ओ भान्जो यो बाजेको टक्कै निकाल्नु हुँदैन, यसो सुर्काइदिनुपर्छ है ल।
झुप्पा निकालिदिनुहोस् तपाईँले।
Back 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 back, झार्देऊ झार्देऊ झार्देऊ, बास लु हौ त्यो टोपी लगाइदेऊ।
यो त्यहाँ रुमाल आउनु पऱ्यो नि त यहाँ।
ल लुगा देऊ बाजेको। लु बाजे लुगा फेर्नुहोस् भित्र गएर। ल
त्यहाँ हालिदियो।
त्यो बाजेको यो लुगा चाहिँ दिदीलाई दिनु पर
ल ल ल बाजेलाई देऊ न यो।
त्यो बाजालाई
लु लु फेर्नु जानुहोस् लुगा, लु फेर्नु जानुहोस् तपाईँ। लु
साल चाहिँ लगाइदिनु नि।
लु देऊ त,
त्यो कहाँ भित्र बाहिर पनि निकाल्नुपर्छ।
ओढाइदेऊ ओढाइदेऊ।
हाम्रो एबिबा।
नानी
नानीलाई सुर्ताएर भएन नि त।
घडी।
कालो
कालो पिस पेन्ट
हजुर, त्यो लग्यो त सँगै दिउँ।
यसको
घडी अस्ति सँगै दिउँ, हामीले दिउँ। अरू के? नानी
नानीलाई माया गरेको छ धेरै।
त्यति बेला नानी किन नसोचेको त अन्त?
किन नसोचेको?
त्यति बेला नानीहरू सोच्नु पर्थ्यो, आफ्नो फ्यामिली सोच्नु पर्थ्यो, बालकाहरूलाई।
नानी सोच्नु पर्थेन।
कसले ऐठन पारेको थियो त्यति बेला? त्यस्तो नराम्रोहरूले दुःख दिएको थियो भन्नु पर्थ्यो नि त अन्त।
फोन थियो, फोन गरेको भए हुन्थ्यो।
घरमा थियो, बाउ आमा थियो।
त्यो घडी लाउनु नानीलाई भन्दैछ।
अर्को कोट छ, सर्ट सर्ट
अर्को ज्याकेट कालो भेस्ट देख्थेँ त। आउँथ्यो हजुर।
यो भेस्ट
कुन चाहिँ सर्ट?
सर्ट अरे हौ, सर्ट।
यही त लगाएर आएको जस्तो लाग्छ।
बेरी माग्दैछ, बेरी।
सिक्रेट
बेरी मागेको होला हौ।
तिर्सना लागे तँलाई।
निकाल न अर्को।
बेरी खान्थ्यो, बेरी खान्थ्यो।
बेडी खाँदैन भन्दा सिगरेट खान्थ्यो।
सिगरेट खान्थेन।
बेडी थापेन।
यसै गर्छ तान्दा।
खा नानी खा, अब सिगरेट
खा
सिगरेट खान्थिस्, बेडी खान्थिस्, लुक।